क्षेत्रमा हामी अधिकारका क्षेत्रमा काम गर्ने दलित र गैर दलित दुइटैको चासोको विषय बनेको छ। हामीले यो घटनालाई आज तेस्रो पटक हामी यो घटनास्थलमा आएका छौँ। यो घटनालाई हामीले निरन्तर फलोअप, निरन्तर यो घटनालाई हामीले नजिकबाट निहालिरहेको अवस्था, सूक्ष्म तरिकाले यो घटनालाई हामीले लगाइरहेको अवस्था छ। तसर्थ पनि हामी फेरि आगामी दिनमा यो घटनालाई लिएर हामी यहाँ आउने, यो घटना लिएर सम्बन्धित निकायलाई झकझकाउने पनि छौँ। र थोरै घटना घटिसकेपछिको परिघटना के देखिएको छ भने गाउँ समाजले यो समाजलाई, गाउँ समाजका यहाँका कति ठुलो जाति भनाउँदाहरूले तपाईँको गएर यो क्रियाक्रममा शुद्ध साधीमा भाँडा बर्तनहरू नदिने, अलिकति उपेक्षित र अपहेलना गर्ने, अलिकति दलित हो अब तिमीहरू पैसा मिल, पैसा अब तिम्रो मान्छे बितिसकेको छ, अरू केही हुँदैन, 2 लाख 4 लाख दिएर मिल भन्ने किसिमको जुन जनदबाब दिइरहेछ, त्यसको लागि पनि हामी पैरवी गर्नेछौँ। यति भन्दै म यो कार्यक्रमलाई औपचारिक रूपमा उहाँलाई समापन गर्नको लागि हाम्रो अध्यक्षलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक एवं सुनचाँदी व्यवसाय सङ्घ सिद्धार्थनगरका सचिवज्यू। यस कार्यक्रमका प्रमुख अतिथि भनौँ सुनचाँदी व्यवसाय महासङ्घ केन्द्रीय उपाध्यक्ष श्री प्रेमकुमार सेन्चुरीज्यू, सामाजिक अभियन्ता अर्जुन प्रसाद जयसवालज्यू, अर्का सामाजिक अभियन्ता अजय कुमार गुप्ताज्यू, सुनचाँदी व्यवसाय सङ्घ सिद्धार्थनगरका उपाध्यक्ष राजन गोसाइलीज्यू, सहकोषाध्यक्ष गणेश विकज्यू लगायत कार्यकारी सदस्य मिलन विश्वकर्मा एवं किरण लामगादेज्यू लगायत सम्पूर्ण पत्रकार साथीहरू उपस्थित सम्पूर्णमा मेरो अभिवादन। र आज जुन हामी यो विषम परिस्थितिमा यो घडीमा हामी यहाँ, त्यसै त हामी पहिला पनि 2-3 पटक हामी आएर यहाँ यस परिवारलाई चाहिने एउटा सान्त्वना दिनका लागि हामी समय समयमा आउने र यहाँहरूसँग चाहिने बुझ विस्तार गरि नै रहेको थियौँ दलित अधिकार मञ्चको तर्फबाट। र आज हामी विशेष गरी सिद्धार्थनगर सुनचाँदी व्यवसाय सङ्घको तर्फबाटै यस पीडित परिवारलाई केही राहत स्वरूप केही आर्थिक हामी आफैले स्वतःस्फूर्त तरिकाले हाम्रा सहयोगी हातहरूबाट, दाजुहरूबाट, हाम्रा व्यवसायी साथीहरूबाट जुन अलिकति पैसा उठाएर हामी केही आर्थिक सहयोग गरौँ भन्ने हाम्रो उद्देश्यले यहाँलाई जुन पीडित पक्षलाई जुन हामी थोरै आर्थिक सहयोग गरेका छौँ। र त्यसै गरी हाम्रा विभिन्न सङ्घ संस्थाबाट पनि हाम्रा साथीहरूले एउटा सहयोगको हिसाबले केही खाद्यान्न पनि लिएर आउनुभएको थियो, उहाँहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। र यस दुःखद घडीमा यहाँहरूको साथमा साथ, हातमा हात, काँधमा काँध हामी मिलाएर हामीहरूले सकेको, हामीहरूले आफ्नो बलबुते, हाम्रो आफूले बुद्धि विवेकले भ्याएसम्म यहाँहरूलाई साथ दिनेछौँ भन्ने हामीले बाचा पनि गर्दछौँ। विशेष गरी नाबालिग अङ्गिरा पासी जुन चाहिँ 13 वर्षको अल्पायुमै ज्यान उनको गयो, त्यस घटनामा जुन हत्यारा, जुन अभियुक्त छन् तिनीहरूले चाहिने कडाभन्दा कडा सजाय पाउनुपर्छ भन्ने हाम्रो माग। र विशेष गरी जुन अहिले ती पक्षहरू चाहिने जुन अपराधीहरू छन्, हत्याराहरू छन्, तिनीहरू चाहिने अहिले प्रहरी अनुसन्धानकै क्रममा रहेको हुँदाखेरि तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्ने हाम्रो माग पनि रहेको छ। र हामीहरूले चाहिने सकेसम्म हामीहरूले आफ्नो उसले भ्याएसम्मलाई तिनीहरूलाई चाहिने हामी न्याय दिलाउँ, यो पक्षलाई, पीडित पक्षलाई न्याय दिलाउँछौँ र विशेष गरी त्यो पीडकलाई कारवाही हुनुपर्छ भन्ने हाम्रो मागसहित यो आज यहाँ हाम्रो सानो कार्यक्रमलाई यहीँ विसर्जन भएको मैले जानकारी गराउँछु। धन्यवाद, नमस्कार।